नमस्कार, जय श्री राधे, जय श्री राम। यो श्रृङ्खलामा यो भिडियोमा यहाँहरूमा हार्दिक स्वागत छ। आजको यो भिडियोमा यहाँहरूमा जनै पूर्णिमाको दिन के गर्ने अनि यो ऋषि तर्पणी किन महत्त्वपूर्ण छ भनेर यसको धार्मिक कारण, ऐतिहासिक कारण अनि वैज्ञानिक कारण पनि यहाँहरूमा राख्दैछु। ऋषि तर्पणी यानि कि रक्षासूत्र बाँध्ने दिन विशेष गरेर यसलाई ऋषि तर्पणी भनिन्छ। ऋषि तर्पणी भन्नुको शास्त्रीय मर्यादालाई हामीले हेर्ने विचार गर्ने हो भने के देखिन्छ भने यस दिन ऋषिहरूले पनि आफ्नो आराध्य देवताको तर्पण गरेको विशेष दिन भएर पनि यसलाई ऋषि तर्पणी भनिन्छ। र ती महत्त्वपूर्ण सप्तर्षिहरू कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र यी सातवटा ऋषिहरूबाट नै विशेष गरेर गोत्रको आदि प्रवरको उत्पत्ति भएको प्रसङ्ग त्यो शास्त्रीय मान्यता छ र मर्यादा पनि छ। र त्यति मात्र नभएर ती ऋषि भन्नाले जसले मन्त्रलाई देख्नुहुन्छ, ऋषयो मन्त्रद्रष्टार भनिन्छ शास्त्रमा। मन्त्र भनेको त्यस्तो महत्त्वपूर्ण कुरा हो जसले ब्रह्माण्डीय ऊर्जालाई पनि हामीमा तान्न सक्छ भने त्यस्तो मन्त्रको शक्ति देख्नेवाला ती ऋषिको उपासना गर्ने, पूजा गर्ने विशेष प्रकारको दिन पनि ऋषि तर्पणीको दिन हो। र दर्शकवृन्द, अर्को महत्त्वपूर्ण यो कुरा के छ भने यो दिन ऋषिहरूको तर्पणको साथमा रक्षाबन्धन ग्रहण गरिन्छ अनि यज्ञोपवीत धारणा गरिन्छ। सधैँ लगाइएको यज्ञोपवीतलाई फेरि अभिमन्त्रण गरेर पुनः फेरिन्छ, लगाइन्छ भने त्यस्तो महत्त्वपूर्ण कार्य यस दिन किन हुने प्रसङ्ग छ त भने शास्त्रीय प्रसङ्गमा ऐतिहासिक कारण खोजौँ। ऐतिहासिक कुरा गर्ने हो भने ऋग्वेदमा नै माता पार्वतीले राजा इन्द्रलाई रक्षा सूत्र बाँधिदिएको प्रसङ्ग छ। पौराणिक दृष्टिकोणमा पनि शची इन्द्राणीले इन्द्रलाई दैत्यहरूसँग युद्ध जित्नको लागि विशेष गरी रक्षासूत्र बाँधेर आफ्नो घरबाट पठाइदिनु भएको, विदा गर्नुभएको त्यो प्रमाण छ। यसरी हेर्ने हो भने दुईटा वैदिक दृष्टिकोणबाट र पौराणिक दृष्टिकोणबाट पनि रक्षासूत्रको त्यो महिमा छ। त्यति मात्र नभएर श्रीमद् भागवत महापुराणमा पनि माता यशोदाले भगवान कृष्णलाई रक्षासूत्र बाँधिदिनु भएको, पुतनादि राक्षसनीहरूबाट डर नहोस् भनेर बाँधिदिनु भएको प्रसङ्ग छँदैछ। यसरी शास्त्रीय दृष्टिकोणबाट हेर्दा रक्षासूत्र अभिमन्त्रण गरियो, रक्षासूत्र बाँधेर व्यक्तिले अगाडि बढ्यो भने सबै क्षेत्रबाट व्यक्तिलाई रक्षा हुने कुरा शास्त्रमा लेखिएको छ। त्यही भए त रक्षासूत्र पूजा गर्दा ओम पूर्वे रक्षतु गोविन्द आग्नेयां धरणीधरः यां यां रक्षतु वाराहो नारसिंहस्तु नैऋते वारुण्यं केशवो रक्षेद वायव्यं मधुसूदनः उत्तरे श्रीधरो रक्षेद ऐशानं तु गदाधर। यो श्लोकमा नै यसको अर्थ भेटिन्छ। यानि कि पूर्व दिशामा गएको बेलामा गोविन्द भगवानले रक्षा गरून् पूर्व, अनि दक्षिण जसलाई हामी आग्नेय कोण भन्छौँ त्यसमा गएको बेलामा धरणीधर भगवानले रक्षा गरून्, दक्षिण दिशामा गएर वराह भगवानले रक्षा गरून् भनी, अनि दक्षिण र पश्चिमको दिशामा गएको बेलामा नारसिंह भगवानले रक्षा गरून्। यसरी देश विदेश आकाश पाताल भित्र बाहिर दिन रात सबै क्षेत्रमा भगवानले रक्षा गरून् भनेर त्यो बाँधिएको डोरोमा देवताको आह्वान गरिएको हुन्छ र त्यस्तो डोरो बाँधेर हिँड्दा समग्र व्यक्तिलाई कल्याण हुन्छ। यसकारण पनि रक्षासूत्र बाँध्नु पनि प्रसङ्ग छ। अनि हाम्रो नाडी रक्षाका लागि त्यो विशेष गरेर नाडी हाम्रो पल्सलाई रक्षा गर्नको लागि पनि डोरो बाँध्नुपर्ने शास्त्रीय प्रमाण छ। तर त्यस्तो डोरो भने केवल पूजा गरिएको, उपासना गरिएको डोरो बाँध्नुपर्ने शास्त्रीय मान्यता छ। दर्शकवृन्द, यो डोरोको यो महिमा छ भने अब दिदीबहिनीको हातबाट बाँधिने राखीले पनि ठुलो भूमिका खेल्छ, किनभने त्यो पारिवारिक रूपको त्यस प्रकारको मिलन अनि दिदीबहिनीको दाजुभाइप्रतिको प्रेम, त्यो भएर शास्त्रले पनि भन्छ दया गर्ने मध्येमा दिदीबहिनी जस्तो दाजुभाइलाई दया अरूले कसैले गर्न सक्दैन भनेर शास्त्रले नै व्याख्या गरेको प्रसङ्ग छ। यसरी हेर्ने हो भने रक्षासूत्रको त्यति ठुलो महिमा छ। अब अलिकति जनै किन लगाउने भन्ने प्रसङ्गलाई पनि हेरौँ। जनै लगाउने प्रसङ्गलाई शास्त्रको प्रसङ्ग हेर्ने हो भने जनैलाई यज्ञोपवीत यानि कि ब्रह्मसूत्र पनि भनिन्छ। सूत्र भनेको डोरी धागो अनि ब्रह्म भनेको अब ब्रह्म नै इटरनल वस्तु, अनन्त वस्तु भइहाल्यो। त्यसलाई धेरै क्षेत्रमा व्याख्या भएको, धेरै शब्दमा धेरै प्रकारले व्याख्या भएको हामीले प्राप्त गर्न सक्छौँ। र त्यो ब्रह्मसूत्रलाई, यज्ञ सूत्रलाई धारण नगरिकन यज्ञ गर्ने अधिकार हुँदैन भनेर शास्त्रले प्रमाण गरेको छ। र त्यस्तो जनै यज्ञोपवीत ताकाधारीहरूले व्रतबन्ध संस्कार गरिसकेपछि ब्रह्मचारी, वानप्रस्थी अनि विशेष गरेर गृहस्थीहरूले जनै लगाउनु पर्ने र अरू झुटो सुतकका अवस्थाभन्दा बाहेक 4-4 महिनामा जसरी पनि जनै फेर्नुपर्ने शास्त्रीय प्रमाणहरू प्रसङ्ग छन्। र त्यस्तो प्रकारको यज्ञोपवीत अभिमन्त्रण गर्नको लागि विधिपूर्वक बनाइएको जनैलाई मन्त्रणा गरेर लगाउनु पर्ने हुन्छ। र जनैमा विशेष गरेर 6वटा डोरा हुन्छन्, त्यसमा 3वटा डोरामा ब्रह्मा विष्णु महेश्वरले प्रतिनिधि गर्छन्, गायत्री सावित्री सरस्वतीले गर्छन् भने अनि विशेष गरेर त्यही 3वटा डोरा जसलाई हामीले भक्ति मार्ग कर्म मार्ग र ज्ञान मार्गमा पनि विभाजित गर्न सक्छौँ। तिनै मार्गमा सफलता प्राप्तिका लागि हामीले यज्ञोपवीत धारण गर्नुपर्ने प्रावधान छ। अब विशेष गरेर जनैका विशेष शिखाको प्रसङ्गलाई हामीले हेऱ्यौँ र अर्को प्रसङ्गलाई हेर्ने हो भने विशेष गरेर हाम्रो शास्त्रीय मर्यादा र हामीले त्यो भावलाई, त्यो भक्तिलाई विचार गर्ने हो भने पनि के कुरा देखिन्छ भने विशेष गरेर शरीरको बाहिरी भागलाई स्पर्श गर्दै त्यो जनै भएको हुन्छ र देब्रे काँधबाट दाहिने काँधतर्फ सभ्य बनाएर जनै लगाइन्छ पितृकर्म बाहेक। र यसरी लगाइएको जनैले हाम्रो काँधको नसालाई स्पर्श गर्छ, छातीलाई स्पर्श गर्छ अनि नाभिलाई स्पर्श गर्छ। यसरी लगाइएको जनैले काँधको नसालाई अनि छातीको नसालाई र नाभिको नसालाई स्पर्श गरेपछि रक्त सञ्चार प्रक्रिया राम्रो हुने र यो तिनवटा भागमा हाम्रो शरीर सञ्चारका लागि रहने महत्त्वपूर्ण नसाहरूको विशेष गरी स्पर्श बिन्दु हुन्छ। त्यो स्पर्श बिन्दुमा त्यो धागोले, त्यो मन्त्रणा गरिएको जनैले को धागोबाट समग्र शरीरलाई कल्याण प्राप्त हुने कारणबाट अझ एउटै शब्दमा भन्नुपर्दाखेरि शरीरको लागि तेज, दिमागको लागि स्मरण शक्तिको वृद्धि अनि आर्थिक रूपमा लक्ष्मीमाता प्रीतिका लागि, शारीरिक शक्तिका लागि जनै लगाउनु पर्ने त्यो शास्त्रीय मर्यादा छ। देख्नको लागि एउटा धागो देखिए पनि, डोरो देखिए पनि त्यसले हाम्रो शरीरका प्रत्येक रौँ रौँको रक्षा गरेको हुन्छ, प्रत्येक नसा नसाको रक्षा गरेको हुन्छ अनि हाम्रो शरीरको समग्र रक्षा गरेको हुन्छ। यसरी हेर्ने हो भने शरीरको आयु वृद्धिका लागि, तेज वृद्धिका लागि यज्ञोपवीत लगाउनु पर्ने शास्त्रीय मान्यता छ। त्यही भएर त आयुष्य मग्नम प्रतिमुञ्च शुभ्रम यज्ञोपवीत पवितम बलमस्तु तेज भनेर यज्ञोपवीत धारण गर्दा यज्ञोपवीत लगाइन्छ, यानि कि मन्त्र पढिन्छ। अब यज्ञोपवीत निकाल्दा पनि मन्त्र उच्चारण गर्नुपर्ने शास्त्रीय मान्यता छ, त्यो मर्यादा पनि छ। यसरी हेर्ने हो भने हाम्रो शरीर पञ्चतत्त्वात्मक रूपमा हाम्रो शरीर छ, पृथ्वी पनि पञ्चतत्त्वात्मक छ। त्यो पञ्चतत्त्वात्मक भएको पृथ्वी हाम्रो शरीरसँग सन्तुलन होस् भन्नको लागि पनि यज्ञोपवीत धारण गरिन्छ अनि विशेष गरेर ऋषि तर्पणको दिन ऋषिहरूको तर्पण गरिन्छ। यसरी हेर्ने हो भने हाम्रो शरीरलाई विशेष गरेर सुरक्षा प्राप्त गर्नको लागि यज्ञोपवीत लगाउनु पर्ने प्रावधान छ। अनि अब शरीरको दृष्टिकोणबाट हामीले हेर्ने हो भने विशेष गरेर हाम्रो शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूलाई हामीले हेर्ने हो भने एउटा जसरी एउटा सरकार सञ्चालन भएको छ, शरीर पनि एउटा सरकारी दृष्टिकोणबाट हेर्ने हो भने हाम्रो शरीरको अङ्ग प्रत्यङ्गमा नाकमा पृथ्वीको वास हुन्छ भनेर व्याख्या गरेको छ, कानमा दिशाहरूको वायुको वास हुन्छ भनेर व्याख्या गरिएको छ, अनि जिब्रोमा जल देवताको वरुणको वास हुन्छ भनेर व्याख्या गरिएको छ। त्यो शास्त्रको प्रमाण छ। र यसरी हेर्ने हो भने कानमा यज्ञोपवीत हामीले आफ्नो शरीरका विकार पदार्थहरू बाहिर फाल्दाखेरि यज्ञोपवीत कानमा लगाउँछौँ, त्यसले कानको दिशाको यानि कि कानको नसालाई रक्षा गर्छ एउटा कारण। र अर्को कारण भनेको विशेष गरेर कम्बरभन्दा माथिको भाव शुद्धता भाव हुन्छ भनेर शास्त्रले प्रमाण गरेको कारणबाट पनि जनैलाई विशेष गरेर हामीले कानमा सिर्नुपर्ने पनि त्यो प्रावधान हो। त्यही भएर ऊर्ध्वम नाभे मध्यतरः पुरुष परिकृतित भनेर यसरी शास्त्रले नै व्याख्या गरेको छ। यानि कि कम्बरभन्दा माथिको भावलाई केही मात्रामा शुद्धता मान्न सकिन्छ भनेर पनि यसरी शास्त्रले व्याख्या गरेको छ। अनि बताइ जस्तै अग्निलाई यानि कि जलको देवता वरुणको प्रतिनिधित्व हामीले मान्न सक्छौँ अनि तेजको प्रतिनिधित्व आँखालाई यसरी हिसाब हेर्ने हो भने पनि कानमा जनै स्पर्श हुनु, आफ्नो शरीरको काँधमा जनै स्पर्श हुनु साह्रै महत्त्वपूर्ण मानिन्छ। अब बौद्ध धर्म दृष्टिकोणबाट पनि रक्षासूत्र ग्रहण गर्नुपर्ने प्रसङ्गहरू हामीले गौतम बुद्धले पनि रक्षासूत्र ग्रहण गर्नुभएको, यानि कि यो रक्षासूत्र ग्रहण गर्ने दिन, यो ऋषि तर्पणको दिन, जनै पूर्णिमाको दिन, श्रावण शुक्ल पूर्णिमाको दिन काम शक्तिमाथि विजय प्राप्त गर्नुभएको गौतम बुद्धले भनेर पनि ललित विस्तार नाम गरेको बौद्ध धर्मको ग्रन्थमा व्याख्या गरिएको छ। यसकारण पनि यो रक्षासूत्र ग्रहण गर्नुपर्छ। र यसरी हामीले हेर्ने हो भने समग्र एउटा देखिएको धागो अथवा देखिएको एउटा सानो डोरो अथवा देखिएको राखीले पनि हाम्रो शरीरबाट संसारमा दुईवटा बन्धन, एउटा शारीरिक बन्धन मुक्तिका लागि त्यो छोड्नको लागि, अर्को पारमार्थिक यो शरीरबाट केवल परमात्मा प्राप्तिका लागि पनि कर्मलाई बुझ्नको लागि पनि त्यो यज्ञोपवीत लगाउनु पर्ने र रक्षासूत्र ग्रहण गर्नुपर्ने कुरा धर्मशास्त्रले व्याख्या गरेको छ। यसरी हेर्ने हो भने मन, वचन र कर्मलाई हामीले एकैसाथ अगाडि बढाउनुका लागि अनि त्यति मात्र नभएर देवताको पूजा उपासना गर्दा सकारात्मक तरङ्ग प्राप्तिका लागि त्यो ब्रह्माण्डमा भएका त्यो सकारात्मक तरङ्ग र ब्रह्माण्डीय ऊर्जा प्राप्ति गर्नको लागि विशेष गरेर यज्ञोपवीत धारण, यज्ञ अनुष्ठान र त्यो प्रकारको हामीले पनि हाम्रो कर्तव्यलाई अगाडि बढाउनु पर्ने हुन्छ। यज्ञोपवीत धारण पश्चात गर्नुपर्ने कर्तव्यहरूबाट हामी संस्कारित बन्छौँ। संस्कारित भएपछि हाम्रो संस्कार बलियो हुँदै जान्छ अनि संस्कारित जब हामी हुन्छौँ अनि हाम्रो अस्तित्व आफै विकसित हुँदै हुँदै जान्छ। र यो विशेष दिन क्वाटीहरू खाने अनि जलबाट चिसो भएको शरीर, क्वाटी भोजन प्रसाद चिसोहरू जाने पनि त्यो व्यवहारिक पक्ष छँदैछ भने दर्शकवृन्द, यसरी समग्र स्वरूपबाट हेर्ने हो भने धार्मिक, वैज्ञानिक, व्यवहारिक अनि सांस्कृतिक, सामाजिक दृष्टिकोणबाट पनि रक्षासूत्र जनै पूर्णिमा विशेष प्रकारको दिन हो। यो रक्षासूत्र विशेष प्रकारको दिन हो। यस दिन अभिमन्त्रण गरिएको, पूजा गरिएको डोरो धारण गर्दा अथवा आफ्नो यज्ञोपवीत धारण गर्दा, यज्ञोपवीत धारण गरिसकेपछि गरिने ती विभिन्न प्रकारका सन्ध्या वन्दन आदि कर्म गर्दा समग्र व्यक्तिलाई कल्याण प्राप्त हुने र त्यसले व्यक्तिलाई पनि समृद्ध बनाउन शक्ति प्रदान गर्ने कुरा शास्त्रले व्याख्या गरेको छ। त्यही भएर त भन्ने गरिन्छ, जो व्यक्तिले संसारका हरेक भौतिक वस्तुबाट जो व्यक्ति अत्यन्त दुखी हुन्छन् त्यतिखेर भने आफैले आफैलाई निहाल्नु पर्दा परम शान्ति प्राप्ति गर्ने कुरा त्यो विज्ञानले पनि प्रमाणित गरिसकेको छ। र हामी के हौँ, कहाँबाट आयौँ र के को लागि आयौँ भन्ने कुरा अनुसन्धान गर्नको लागि पनि नाडी रक्षा गर्नुपर्ने अनि यज्ञोपवीत धारण गर्नुपर्ने, त्यति मात्र नभएर यज्ञोपवीतभित्र भएका ती महत्त्वलाई बुझ्नुपर्ने कुरा शास्त्रले प्रमाणित गरेका कुरा छँदैछ। के होस्, आफ्नो संस्कार, आफ्नो संस्कृति कुन परम्पराको, कुन वंशको छ, कुन संस्कारको छ, कुन वंश परम्पराको, कुन प्रवरको हौँ, त्यस अनुसार यज्ञोपवीत धारणको विधि विधान, आवश्यकता अनि अनावश्यकता कुरालाई आफैले विचार गर्दै तद्वत रूपमा हामी अगाडि बढ्न सक्यौँ भने समग्र हाम्रो जीवन कल्याण प्राप्त हुने नै छ। दर्शकवृन्द, अर्को श्रृङ्खलामा फेरि भेट हुने नै छ। यो श्रृङ्खलाबाट भने यहाँहरूमाझ म बिदा माग्ने बेला भइसकेको छ। यहाँहरूलाई ऋषि तर्पणी जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म यहाँहरूमाझबाट बिदा माग्छु। हस्त, जय श्री राधे, जय श्री राम, श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम।